नमस्ते, टसी दले, सेवा र जोजोलोपा, फ्याफुल्ला अनि गोर्ले। अनि एकजना मित्रले फेरि सेवा पनि भन्नुपर्छ। सेवा र स्याउरा त उही एउटै होला नि त। अनि ल, हामी चाहिँ फेरि मोमो लिएर चाहिँ आइपुगेको छौँ। आज चाहिँ हामीले मटन मोमो बनाएको, एकदम स्पेसली छ। अनि यो चाहिँ फेरि खसीको सुप है, खसीको हड्डीको चाहिँ, खुट्टाको चाहिँ सुप। अनि यो चाहिँ मटन मोमो। अनि यता साथमा पिरो चटनी दाजु। ल, एकदम मिठो बास्ना आएछ। लिउँ अब, चिसो हुन्छ। लिनुहोस् ल। ल, हामी चाहिँ सुरु गरिहाल्यौँ। चिसो नि आउनु नि। ल, फेरि चिसो हुन्छ।
हेर्नुहोस्, मोमो कति धेरै छ भने, यति धेरै मोमो।
खानुपर्छ नि चुचु। ल चाहिँ। अचार ल्याउनुहोस्।
ए, ल।
अचार लाउनुहोस् ल। ल, तातोमा खाइहाल्नुपर्छ। वाउ, मिठो। राम्रो।
फर्स्ट क्लास भयो।
दामी भयो।
अचार पनि पिरो पिरो मिठो भएछ है।
अचार त पिरो।
तिल हालेको, टिमुर हालेको।
डल्ले खोर्सानीको अचार दामी।
सुप पनि फर्स्ट क्लास भएछ।
यो चाहिँ खसीको सुप। खुट्टाको लागि।
यहाँ च्याउ अनि पप्रीको सबै रहेछ नि।
सब्जी ल, सब्जी मिक्स छ।
खसीको सुप त एकदम हेल्दी हुन्छ नि।
टेस्टी।
तागत दिने होला।
धेरै तागत दिने है, मजा। मजाले पाकेर पुरा हड्डी सर्लक्क छुटेछ है। पहिले मोमो खाइहाल्नु पऱ्यो, मोमो चिसो हुन्छ नि त।
मोमो तातो तातो मिठो हुन्छ।
सही दामी। अचार पिरो भयो जुले? अचार पिरो भयो कि? म त ठिक भएछ।
त मिठो छ। अचार त पिरो राम्रो नि, पिरो। मोमो सबलाई मनपर्छ है।
हजुर।
जसलाई पनि मोमो मनपर्छ।
हाम्रो देशमा त नि प्रायः खाजा मोमै खान्छ नि। मोमो बेसरी बिक्री हुन्छ नि त। मोमो, चाउमिन, थुक्पा।
बनाउन मजाले मिहिनेत गर्नुपर्छ होइन। कस्तो स्वाद।
अनि त्यसपछि चाहिँ समोसा, पुरीहरू होला। हजुर। तर मोमो चाहिँ जहाँ पनि चल्ने कि बेसरी। फेरि मिठो पनि हुन्छ नि त। अब हामी खाइरहेको, पहिलेदेखि खाइरहेको मान्छेले एकदम टेस्टी हुने, मिठो, राम्रो। तातो।
खसीको खुट्टाको सुप कस्तो राम्रो निस्केको रहेछ है।
त्यो कुकरमा सिटी हालेर पकाएर अनि फेरि उस गरेको क्या, त्यही भएर मजाले पाकेछ। नभए त पाक्दैन नि त। सिटी लगाएपछि त नि पुरा हड्डीहरूमा सर्लक्कै छुट्यो। ए, सर्लक्क हड्डी मासु।
दामी भएछ है।
हाम्रोतिर सुप मोमो भन्ने हुन्छ नि।
ल।
त्यो भन्दा यस्तो सजिलो है। मोमोको स्वाद बेग्लै, फेरि सुपको स्वाद बेग्लै, छुट्टै छुट्टै खायो भने।
सुपको स्वाद छुट्टै, हजुर, राम्रो पनि हुने क्या।
हो।
सुप मोमो त झामझुम एकै सबै ठाउँमा मिल्छ नि त। त्योभन्दा यसरी नै टेस्ट राम्रो। खाँदाखेरि जिब्रोलाई स्वाद पनि हुनु पऱ्यो नि त, होइन? अचार लगाउँछु।
यहीँ छ होला।
हजुर। आज मौसम पनि फेरि सुप खाने मोमो खाने दिन भएछ कि, चिसो छ नि त।
आज चिसो चिसो छ नि मौसम पनि।
चिसो छ।
सुप मोमो अचार सब सही भएछ नि, ठिक्कको छ मेरो।
हजुर, दामी भएछ। सुपमा चाहिँ खसीको हड्डी अनि च्याउ, पाप्रिका मिक्स, के भन्छ, सब्जी मिक्स।
कति राम्रो सुप निस्क्यो।
मजाले पाएँ है।
सही पाएछ। अब मोमो पनि साह्रै राम्रो बनाउनु आउँछ है। तपाईँ एकै नासको है।
म त मजाले बनाउँछु नि। यस्तो अनि अर्को डिजाइन पनि बनाउँछु।
हजुर। भित्र पनि स्वादिलो, मासु पनि कस्तो मिठो।
अर्को नमस्तेवाला, त्यो खालको डिजाइन पनि बनाउँछु। त्यसै गरी डल्लो खालको भयो, तर यसमा चाहिँ अलिक रस बढी आउने जस्तो लाग्यो डल्लोमा भन्दा नि। आउनु त डल्लोमा पनि आउँछ, तर यो लाम्चोमा चाहिँ रस बढी छिर्ने जस्तो लाग्यो। खाँदाखेरि त्यस्तो फिल हुन्छ।
कति धेरै खाएको होइन। यो सिधै भन्दा छिटो उठ्न सक्दैन। बिस्तारै आराम गरेर उठ्नुपर्छ।
बिस्तारै खानु। आरामले रहेछ। यसरी आफूले जस टाइम भयो भने बनाएर खाँदा पनि मिठो हुने, होइन? यो हड्डीको उसले कस्तो च्याप च्याप भएको क्या है। मजाले त्यो रस निस्केर क्या, भित्र हड्डीको भित्रको ऊ निस्केछ। हजुर।
अझै राम्रो भएछ। सबै राम्रो भएछ। सुप, अचार, मोमो होइन।
दह्रो खायो।
अच्छा। पुग्यो। ल, पिरो रहेछ।
पिरो, बहुत पिरो।
तर मिठो छ पिरो।
डल्ले खोर्सानी, अकबरे खोर्सानी भएर चाहिँ बहुत पिरो छ क्या।
आज सही मिठो खाना खाएको है।
ल। चिसो लिन्छ छु। त्यहाँ से।
25-26 वटा मोमो खाने। बाहिर
अनि फेरि सुप पनि छ नि त्यतिखेर।
बाहिर रेस्टुरेन्टमा त तिन प्लेट पुरै हो कि नै?
ल, तिन प्लेट, पुरा। एक प्लेटमा 10 पिस त हुन्छ।
त्यही त।
तिन प्लेटै हो नि तपाईँको।
तिन प्लेट।
लगभग। फेरि दोकानमा त मसिनो मसिनो हुन्छ है। मसिनो मसिनो पिस बनाउँछ नि।
हामीले घरमा बनाएर खाएको, अनि फेरि बाहिर रेस्टुरेन्ट खाएको बेग्लै बेग्लै हुन्छ। रेस्टुरेन्ट त फाइदाको लागि गर्छ नि। सामान थोरै थोरै हाल्छ।
हो, फेरि बिचरा बुझेर पनि थोरै थोरै हाल्छ। किनभने अब उहाँहरूलाई पनि फाइदा खानु पऱ्यो नि त, जो कोहीले पनि, होइन? अब पसल गरेपछि, रेस्टुरेन्ट गरेपछि, अब त्यही फाइदा हो, अलिकति दुई चार पैसा यसो फाइदा हुन्छ कि भन्ने हिसाबले त गर्ने हो। त्यही भएर चाहिँ अब आफूले बनाएर खाँदाखेरि त जति लगाउँदा नि भयो नि त, झ्याप्प। जति भन्दा नि अब फेरि बेसरी ठुल्ठुलो बनाउँदाखेरि पनि थोरै खाने, ढ्याम्मै अघाउने, अनि हेर्दा पनि त्यति राम्रो देखिँदैन नि खास गरी। हल्का नर्मली अब मोमोको पिस त हुनै पऱ्यो नि।
ल हेर्नुहोस्, केही पनि बाँकी रहेन। हेर्नुहोस्।
हजुर।
अब कमीको टाँकै जस्तो भइसक्यो कि।
फुल्ली भयो क्या भने हो।
नर्मली म कमिज मिडियम साइजकै लाउँछु कि।
ए।
तर अझ लार्ज साइज लगाए पनि मोमो बढिहाल्यो।
हजुर। अटस मटस हुन्छ नि, धेरै फुल्लो खायो भने।
अचार पनि दामी भएछ नि। अझ त्यसमा भएको टिमुरको बास्ना छ नि, सही भएछ टिमुर।
हो। दामी भयो ल। सही मिठो भयो। हजुर। मिठो भयो। हजुर।
पुरा क्लियर भयो नि। ठिक, अचार थोरै बाँकी रह्यो नि।
हजुर। एकदम मिठो हो। हेर्ने कताको चाहिँ सञ्चालक विद्या चापागाईँ दिदी के, उहाँले एउटा भिडियो बनाउनु भएको रहेछ न। आमामामा, धेरै मान्छेले चाहिँ कमेन्ट गर्नुभएको रहेछ। अनि के रहेछ त भनेर यसो हेरेको त जस एकदम राम्रो भिडियो बनाउनु भएको रहेछ। अनि त यो चुम्बियाली कि कहाँ कुन ठाउँमा चाहिँ जानुभएको रहेछ उहाँ। अनि उहाँले चाहिँ, अनि एकजना दाइ चाहिँ धेरै वर्ष पहिल्यैदेखि चाहिँ घर छोडेर चाहिँ त्यहाँ बस्नुभएको रहेछ कि। चुजुले हेर्नुभयो तपाईँले? तपाईँले हेर्नुभयो त्यो भिडियो? अनि उहाँ चाहिँ घर नपुगेको चाहिँ 32 वर्ष भयो अरे।
त्यत्रो वर्ष।
अनि त्यत्रो वर्ष। अनि सानोमै अब लगभग त्यही 12 वर्ष समथिङमा चाहिँ हिँड्नुभएको रहेछ क्या त्यो दाइ चाहिँ। अनि उहाँ चाहिँ प्रकाश तामाङ हुनुहुन्छ भोजपुरको। मैले पनि भिडियोहरू हेरेँ कि, हेरेर अनि थाहा भयो के रहेछ त्यो यस्तो भनेर भनेको त। अनि उहाँले चाहिँ लगाउनु भएको रहेछ। अनि हाम्रो त्यो विद्या चापागाईँ दिदीले चाहिँ लगाउनु भएको छ, राम्रो भिडियो बनाउनु भएको छ। उहाँले पहिला पनि यता यो डोल्पा साइडतिरको भिडियोहरू लगाउनु भएको थियो क्या, अनि मैले प्रायः हेर्ने गर्छु र मैले नि हेरेको थिएँ यसपालि अहिलेको यो भिडियो पनि। अनि त एकदम यत्रो वर्षसम्म कसरी बस्नुभयो होला? अब सायद त 10-12 वर्षको उमेर भनेपछि त अलिकति त थाहा त हुनुपर्ने होइन, म यो ठाउँको हो, अनि अब यो गाउँको हो, यो जिल्लाको हो भनेर थाहा चाहिँ हुनुपर्ने है छु। त उहाँ चाहिँ कसरी अब अरूले लगेर हो या आफै जानुभयो हो, घर छोडेर चाहिँ त्यसरी जानुभएको रहेछ नि त। अनि अहिले त घरमा फर्किनुभएको छ त्यति 32 वर्ष पछाडि। अनि आमा बाबाहरू चाहिँ एकदम खुसी हुनुभएको छ नि। धेरै खुसी हुनुभएको रहेछ। अनि धेरैले फेरि बधाई पनि दिनुभएको छ, सहयोग पनि गर्नुभएको छ क्या उहाँलाई, हाम्रो प्रकाश तामाङ दाइले चाहिँ। अनि अब त्यही हो, तपाईँको अब जे जसरी भए पनि, जो कोही भए पनि त्यसरी घर छोडेर बेपत्ता भएर बस्नु चाहिँ ठिक होइन नि, होइन? उहाँ फर्किनु भयो, ढिलै भए पनि फर्किनु भयो, जे होस् धेरै राम्रो कुरा हो। किनभने अब हरेक आमा बाबुले आफ्नो छोराछोरीलाई एकदम माया गर्छ नि त तपाईँको, जस्तोसुकै भए पनि होइन, आमा बाबाले त बच्चाको लागि त एकदम माया गर्छ। अनि अहिले यत्रो वर्षसम्म नागरिकता सागरिकता यता केही पनि बनाएको छैन। अब 10-12 वर्षको उमेरमा चाहिँ घर छोडेर जानुभएको रहेछ, जानुभयो अथवा अरूले कसैले चाहिँ ललै फकाइ गरेर चाहिँ लानुभयो। अनि त्यही भएर चाहिँ त्यत्रो वर्ष बस्नुभएको रहेछ। अनि तपाईँले हेर्नुभयो भने चाहिँ भिडियो ल मैले चाहिँ हेरेको थिएँ। अनि अब यस्तो बेपत्ता भएर बस्नेहरू धेरैजना चाहिँ हुनुहुन्छ र मैले पनि अब पहिला त्यसरी देखेको थियो। अब हुनु त अब देखेको भन्दा पनि अब त्यसरी बेपत्ता भएको चाहिँ सुनेको छु कि। अनि त्यसरी अब घरमा सम्पर्क नहुने, अब होइन अलिअलि गल्ती यता उता कमी कमजोरी भए पनि अब त्यसरी बेपत्ता भएर बस्नु चाहिँ ठिक होइन नि त, होइन? अनि त्यही भएर चाहिँ जति पनि अब यसरी बेपत्ता भएर चाहिँ बस्नुहुन्छ, घरमा कन्ट्याक्ट विहीन भएर बस्नुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो परिवारले चाहिँ सम्पर्क गर्नु चाहिँ एकदम राम्रो हुन्छ कि, सकेसम्म छिटो मिठो छिटो, होइन? अनि बिचरा उहाँ त अनि न स्यालेरी न के, त्यो अब काम गरेर पैसा कति आउँछ, महिनाको तलब के कति भन्ने त्यो थाहै रहन्छ कि। कति पाउँछ भन्ने त्यो थाहै टुङ्गो नै रहन्छ क्या। अनि भनेपछि धेरै अलि सानो त्यही 10-12 वर्षको उमेरमा जानुभएको छ। अनि हिजोआजको अब 10-12 वर्षको उमेर हिजोआजको नानीहरू त बहुत धेरै बाटो हुन्छ नि त है। अब पहिला पहिलाको चाहिँ अब अलिकति अलिक सोझो नै हुन्छ नि त पहिला पहिलाकोहरू चाहिँ ल। अनि त्यही भएर चाहिँ जस ढिलै भए पनि फर्किनु भएको चाहिँ एकदम खुसीको कुरा हो। हरेक आमाबाबुले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ एकदम अब आउँछ कि आउँछ कि भन्ने आशा हुन्छ नि त। र उहाँ चाहिँ आउनुभएछ, सम्पर्कमा आउनुभएछ। त्यो पनि हाम्रो त्यो दिदीको जस विद्या चापागाईं दिदीलाई सम्पर्क गर्नुभएको रहेछ नि, उहाँ जानुभएको छ। अनि उहाँले अब त्यो कुरा गर्दै जाने क्रममा चाहिँ भेट्नुभएको रहेछ नि। त्यसरी चाहिँ घर कहाँ के कता भन्दाखेरि चाहिँ उहाँलाई पत्ता लागेछ कि। त्यस्तो रहेछ खास कहानी उस चाहिँ। अनि जस रमाइलो लाग्यो, खुसी लाग्यो धेरै, होइन? अनि ल, एकदम मिठो भयो आजको खाना चाहिँ। अनि अब आजलाई चाहिँ फेरि हामी यति भन्दै, अनि फेरि आजलाई यति नै। अनि यहाँहरू सम्पूर्णले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू शेर्पा भ्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्। अनि मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस्। अनि त्यसै गरी लाइक गरिदिनुहोस्। फेरि पनि हामी यहाँहरूमाझ नेक्स्ट भिडियो लिएर चाहिँ उपस्थित हुनेछौँ। अहिलेलाई चाहिँ बाई बाई भन्दैछु। ल, अहिले चाहिँ बाई बाई। सेल्लोट यहाँहरू सम्पूर्णलाई है, रात फोहोर छ, त्यही भएर चाहिँ देब्रे हातले सेल्लोट। ल।